2081 साल फागुन 3 गतेको दिन 86 वर्षको उमेरमा चल्दै गर्दा सबै दुवैजना हुनुहुन्छ, दम्पति नै हुनुहुन्छ। तपाईँले अध्ययन गरेको पिण्डेश्वरलाई र त्यो बेलाका साथीभाइहरू के सम्झिनुहुन्छ, के के सम्झिनुहुन्छ भन्नुहोस् न।
उनीहरूलाई को एकदम माया मोह सम्झना विश्वास श्रद्धा छ सबैप्रति, गुरुहरूप्रति पनि श्रद्धा छ। तीमध्ये साथीभाइहरू पनि धेरै बितिसक्नुभयो, अपवादमा कमै हुनुहुन्छ।
बितिसक्नुभयो। हजुर। हजुर।
अब भाइ साथी भनेको टङ्क नेउपाने र गोपाल भण्डारी सानो क्लासमा पढ्ने उनीहरू छन्।
हजुर।
उनीहरू अहिले हाम्रो प्रोग्राममा वार्षिक रूपमा आउँछन् यहाँ।
हजुर। आउनुहुन्छ। हजुर।
अनि मेरा सहपाठी साथीका रोहिणी भण्डारी, बिपी प्रसादजीका भाइ, अर्को दिल्ली राम भट्टराई झापामा शिक्षक गर्दा गरेर उहाँ बित्नुभयो। दक्षराजी हुनुहुन्छ दमकमा, उहाँ कहिलेकाहीँ छोराछोरीसँग विदेशतिर गएर बस्नुहुन्छ, कहिले भेटिनुहुन्छ कहिले भेटिनुहुन्न, उहाँ बिजी हुनुहुन्छ। अरू धेरै अरू अर्को लीला अर्याल हुनुहुन्थ्यो, दमकतिर हुनुहुन्छ होला अझै पनि। त्यस्तै यादव बस्ती हुनुहुन्थ्यो। अब धेरै साथीहरूको नाम त सम्झना छैन, तैपनि मुख्य मुख्य श्री प्रसाद तिम्सिना मेरो असल साथी, त्यो झापामा पढाउँदै हुनुहुन्छ।
श्री प्रसाद हजुर।
उहाँ चाहिँ गुरु हेर्दै पढाएको भन्दा राम्रो पढाउनुहुन्थ्यो हामीहरूलाई बगैँचामा लगेर, त्यति
बगैँचामा लगेर।
तेह्रथुमको मान्छे, तेह्रथुमको मान्छे,
ट्यालेन्ट हुनुहुन्थ्यो। श्री प्रसाद
तेह्रथुम युवाको मान्छे होइन।
झापामा पढाउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै धेरै साथीहरू थिए। अब हामी छविलाल गुरुको र टिका बस्तीको बाहेक अरू गुरुहरूको क्लास लिन अल्छी गर्थ्यौँ। श्री प्रसादसँग चाहिँ हामी कोचिङ क्लास।
अनि तपाईँले चाहिँ तीर्थ के अरे सङ्घ धनकुटा डुले भन्नुभयो, अनि धनकुटा डुलेदेखि पछि के भयो?